रमेश बाबु थोलोङको चाहिँ स्ट्याचु यहाँ बनाएर छ। उहाँको स्मरण सम्झनाको लागि चाहिँ एउटा शालिग चाहिँ यहाँ खडा गरेको रहेछ है गाइजहरू। हेलो गाइजहरू, यो चाहिँ नेले बजार। नेले बजारको चाहिँ टु साइडमा चाहिँ पार्किङ यसरी राखेको रहेछ। आज मङ्गलबारको दिन चाहिँ यहाँ बजार लाग्दो रहेछ। यो चाहिँ सोलुखुम्बुको ठुलो व्यापारिक केन्द्र पनि हो। सबै किसिमको चाहिँ यहाँ खद्यौँला लत्ता कपडादेखि लिएर सामानहरू पाइन्छ। ल, सबभन्दा राम्रो चाहिँ मलाई यहाँको चाहिँ यो पार्किङ व्यवस्थापन राम्रो लाग्यो। सबजना ज्ञानी हुन्छ जस्तो लाग्यो। साइडमा चाहिँ लगेर ठिक्क पार्किङ गर्नुभएको रहेछ। यो चाहिँ मेन हाइवे हो। यो चाहिँ महाकुलुङ सोताङ माप्पे अनि यो जाने बाटो चाहिँ हो। अनि सबैजनाले हेर्नुहोला, यहाँबाट देखिने भ्यूहरू, यो त खोटाङहरू सबै देखिन्छ यहाँबाट चाहिँ। नेले बजार है गाइजहरू यो चाहिँ। ल, नेले बजार सोलुखुम्बु ठुलुङ दुधकोसी गाउँपालिका। यस्तो अचम्मको होटल रहेछ कि कञ्चन भोग उपचार केन्द्र भनेर चाहिँ भोक लागेलाई चाहिँ उपचार गरिँदो रहेछ क्या। भोक लाग्यो भने चाहिँ यहाँ आउनु होला, कञ्चन होटलमा उपचार भइहाल्ने रहेछ। अब कस्ट चाहिँ अब के कस्तो छ थाहा हुँदैन, अब हुनसक्छ। सुपथ मूल्यमा अर्ग्यानिक औषधि खानु होला, भोकलाई मेटाउनु होला। तल्लो भाग है नेले बजारको मुख्य भाग चाहिँ यो। पहिला चाहिँ अब यता यो लाइनमा बजार लाग्थ्यो, अहिले चाहिँ रोड विस्तार भइसकेपछि चाहिँ सडकमा त बजार लाग्नु मिलेन, त्यही भएर चाहिँ यहाँको बजार चाहिँ अर्को ठाउँमा सिफ्ट भएको मलाई चाहिँ त्यस्तो लाग्यो। पहिला म अब सानो बेलामा आउँदाखेरि चाहिँ यहाँ बजार चाहिँ तपाईँको यो साइड यो साइड बोथ साइड चाहिँ फुल प्याक्कम प्याक हुन्थ्यो। अहिले चाहिँ अब यो खुल्ला छ एकदम, हिँड्नलाई पनि सहज छ घुम्नलाई। अब म चाहिँ अघि अब म त्यहाँ खाना बनाउनु दिएको होटलमा जाँदै हो। बजार कडा जे पनि पाइने भइरहेको छ। ल म चाहिँ अब यहाँ ल बजार चाहिँ यस्तो छ गाइजहरू, यहाँ यो त्यसमा त्यस्तो पाउँछ हो। माथि पनि बजार लाइन छ, घरै घर घरै घर बिचमा बजारै बजार रहेछ, जता गयो त्यता बजारै बजार। ल पवित्र मन्दिर पनि रहेछ यहाँ। म चाहिँ अब एक राउन्ड माथितिर लाग्ने हो। यो पनि एउटा पार्ट हो चाहिँ यो बजार एरिया हो। बजार एरिया चाहिँ धेरै लाइन भएकोले घरै घर छ फेरि जताततै। यहाँ चाहिँ अब अरू बिहाटमा पनि खोलिने गरिन्छ।
कतिखेर आउने?
प्रायः यता चाहिँ अलिक सुनसानै छ, किनभने अहिले चाहिँ अब दसैँ तिहारमा टाढा टाढाको व्यापारीहरू आउनुभएको कारणले घर जानुपर्ने हुन्छ आफ्नो चाहिँ चाडबाड मनाउनुलाई। त्यो क्रममा चाहिँ उहाँहरूले चाहिँ अलिक ढोका लाएर जानुभएको रहेछ। आफ्टर तिहार फेरि यो बजार चाहिँ खोल्ने छ यता पनि। कोदो रहेछ, तम्बा खाने हो भने त यता यो कोदो लगेर चट्ट खाने हो, जाँड खानेलाई हलुवा बनाएर खाने हो यसको। यताबाट पनि तल्लो लाइन रहेछ। लाइन त कति हो कति जताततै लाइनै लाइन रहेछ। पहिलोचोटि तपाईँ भ्रमण गर्दै हुनुहुन्छ भने चाहिँ चेपै चेप भएकोले फेरि यहाँ चाहिँ सेक्टर पल्ट पल्टै सेक्टर छ क्या आफ्नो आफ्नो। खाद्यान्न, जुत्ता चप्पल फलफुल पनि बिक्री वितरण हुँदो रहेछ त।
गोलबेडा खोज्दै हिँडेको। म यो त गएर थालेँ मलाई
हतियार सतियार पनि पाइँदो रहेछ। अर्ग्यानिक स्याउ, सोलुको सुर्ती, टोबाको चुरोट युज गर्नुहुन्छ भने चाहिँ सुर्ती किन्नुलाई त आउनु होला। बाँसबाट बनेको नाङ्गो डालीहरू पनि पाइँदो रहेछ नि। म चाहिँ यता छिर्नु भनेको थिएँ, थोरै होइन एकछिन गाह्रो छ। कपडा पसल, कपडा पसलमा हाम्रो व्यापारी दाजु आउनु भएको रहेछ। कहिले हो अहिले बुढा मान्छे?
म हिजो आएको।
हिजो बेलुका
कान्छा बिरामी भएर नि।
कान्छा बिरामी भयो अरे, बुढा मान्छे मात्र आउनु भएको रहेछ। ठिक छ त, छोरा बिरामी भने बाउले पालो दिने हो नि त, होइन? ल ल बेच्नु बेच्नु, म एकछिन घुम्नु पऱ्यो,
कहिले फर्किने?
2-4 दिन पछाडि हुन्छ अब। यो चाहिँ पल्लो सेक्टरमा फरवर्ड हुँदैछु म। यो चाहिँ सोलुको अर्ग्यानिक स्याउ है, यो नासपाती, यो पनि स्याउ नै रहेछ। फलफुल चाहिँ यहाँ पाइँदो रहेछ दालचोकमा। परतिर चाहिँ निकै भिड छ। भिड चाहिँ के को होला, क्युरियोसिटी हुनसक्छ। म पनि जाँदैछु त्यहाँ भिड भएकोमा। खाद्यान्न नै जस्तो छ।
काम भएन भने मैले एकछिन त्यो बाउको
खाद्यान्न, आलु, लोकल आलु, किनभने अहिले चाहिँ आलु रोप्ने सिजन हुन लाग्यो नि त, त्यही भएर आलुको बिउहरू चाहिँ पाइँदो रहेछ। खोइ त छिरौँ न, भिड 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 भिड।
भइहाल्छ नि थुप्रोमा।
आलु खाद्यान्नको रहेछ यता। विद्यालय क्षेत्रबाट देखिएको भ्यू दामी छ है, नेले दामी छ। अब हामी चाहिँ उतातिर लाने, यता सल्लीतिर चाहिँ यता परबाट। यहाँ चाहिँ नेपाल भारत बेलायत सिङ्गापुरको संयुक्त भूतपूर्व सैनिकहरूको सङ्गठनको सम्पर्क कार्यालय रहेछ। यहाँ चाहिँ नेले युथ क्लब पनि रहेछ। युवा वर्गहरूको लागि उत्साह प्रोत्साहन दिने संस्थाको स्थापना भएर छ यहाँ। म चाहिँ अब यो नेलेको स्कुलमा जाँदैछु। यो पनि एउटा प्रख्यात स्कुल हो, जीवन ज्योति मावि नेले। यो चाहिँ बजारभन्दा माथिपट्टि रहेछ, एकान्तमा रहेछ, सौहार्दपूर्ण वातावरणमा पढ्न पाइने, उच्च शिक्षा हासिल ग्रहण गर्नको लागि चाहिँ राम्रो एउटा नमुना स्कुल चाहिँ यो पनि हो सोलुखुम्बुको लागि। सायद यहाँ चाहिँ बाल विज्ञान पनि पढाइ हुन्छ कि क्या र। यो चाहिँ अफिस जस्तो छ, माथि यस्तो दामी भवनहरू रहेछ। अनि यहाँ चाहिँ ठुलो एउटा फुटबल ग्राउन्ड पनि रहेछ। आज चाहिँ अब छुट्टी, दसैँ तिहारको छुट्टी भएकोले यहाँ चाहिँ बन्द छ विद्यालय चाहिँ साथीहरू। ल यो चाहिँ एउटा ठुलो ग्राउन्ड रहेछ यहाँ। पर चाहिँ भाइ बहिनीहरू पिङ खेल्दै हुनुहुँदो रहेछ। दसैँ तिहारमा पिङ खेल्ने, रमाउने, मामा घर जाने छुट्टै भाइब्स आउँछ नि होइन। आफन्त इष्टमित्रहरूसँग भेटघाट भइन्छ। यसलाई चाहिँ लिङ्गे पिङ भन्छ क्या होइन, लिङ्गो। अब हाम्रोतिर चाहिँ बाँसको लिङ्गो बनाएको हुन्छ, यहाँ चाहिँ सल्लाहको रुखको बनाएर छ। ओहो, सानो भाइले त यति कडा, सानो भाइ कडा मचिरहेछ। यो खेल्दा चाहिँ एकदम बी केयरफुल पनि हुनुपर्छ। थुप्रै दुर्घटनाहरू पनि भएको छ यसरी खेल्ने क्रममा। ल सानो सानो भाइ बहिनीहरू खेल्दै हुनुहुँदो रहेछ। मजा आउँछ पिङ खेल्नु भाइ हो? आउँछ? सबैलाई खेल्न आउँछ पिङ हो र? ल बिस्तारै खेल्नुपर्छ है, लडिन्छ फेरि है, बुझ्यो नि? बुझ्यो। कति ज्ञानी भाइ बहिनीहरू। के हो नाम तपाईँहरूको?
मेरो डेनिस, मेरो डिक्सन, मेरो रोजिना, मेरो रोजिना, मेरो डेनिस, मेरिना,
दिक्सन, रितिमा, रोजिना, मेरिना, एकै खालको हुँदो रहेछ तपाईँहरू त नि। आम्मामा, डेनिस हो दुई भाइको चाहिँ भागे दुई भाइ त।
मेरो चाहिँ डेनिस हो।
ल धेरै धेरै पिङ खेल्नु ल, हस्।
हुन्छ।
घुम्नेलाई पनि ओके। ल ल यहाँ चाहिँ लत्ता कपडाको रहेछ। ध्यान दिइरहेको छु। यता चाहिँ बन्छ, एक्सन क्यामेरा हो, केही फरक पर्दैन भनेर के भन्नु। ल धमाधम जाडोको लागि कपडा बिक्री वितरण हुँदैछ होइन दाजु?
हजुर हजुर।
दसैँ तिहारको बेला पनि छ अहिले, त्यही भएर चाहिँ यहाँ एकदम भिडभाड छ, कपडा किन्ने बेच्ने।
10वटा हुन्छ,
ओह, फेरि युज गर्न मिल्ने। ल राडी पाखी पनि पाइँदो रहेछ यहाँ।
लोप भएको हो। अहिले चाहिँ यहाँ चाहिँ बजारमा चाहिँ देखियो।
उता नमानेकै हो, अब चाहिँ नमानेकै हो।
बजारको यो एउटा भाग चाहिँ यो रहेछ, मेबी अर्को चाहिँ माथिल्लोपट्टि साइडमा हुनसक्छ। लत्ता कपडा बिक्री हुने ठाउँ चाहिँ यतापट्टि रहेछ गाइसहरू। यहाँ चाहिँ मङ्गलबार बजार लाग्छ, नेले बजार है, फुलुङ दुधकोसीको यो। अब चाहिँ हामी अर्ग्यानिक फिल्डतिर लाग्यो। अर्ग्यानिक चिज पाइन्छ अब यहाँ चाहिँ। लोकल सुन्तला, बेसार र च्याउ पनि यो सिजनमा च्याउ पनि पाइँदो रहेछ। यो च्याउको नाम के हुन्छ आमा?
खराले खराले
खराले हुन्छ। कहाँदेखि ल्याउनु भयो
नाम्चाबा नाम्चाबा यता
हजुर? ए कसरी हो यो?
सय नि भएको।
एक भागको 100 रुपियाँ।
हजुर हजुर।
यो चाहिँ के हो आमा?
रातो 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 च्याउ।
च्याउ हो यो? रातो च्याउ हो। यसको चाहिँ कसरी हो? हजुर
यो 300 भन्नु हो, 200मै।
300 रुपियाँ। यो चाहिँ अलिक अगाडि टिपे जस्तो छ है,
अगाडि होइन, यो घाममै टिपेर सुकाएको क्या, घाममा सुकाएको।
घामले सुकाएर। ल धन्यवाद छ आमालाई। च्याउ अहिले च्याउको त अलिक खास सिजन गइसकेको हो, त्यही पनि च्याउ पाइँदो रहेछ। अकबरे खोर्सानी, पिरो खोर्सानी खानु मन लाग्यो भने नेले बजारमा आउनु होला।
काँचो
फलफुल त टन्नै आइसकेको छ नि त बजारमा अहिले।
कुन रिजल्ट निक्लेछ नि थाहै थिएन।
फलफुलै चाहिँ खाने बेला हो अहिले खास। गुलाब, सुन्तला। दाजुको चाहिँ व्यापार गर्ने स्टाइलै कडा लाग्यो मलाई चाहिँ, एडभर्टाइज कडा छ। ल यहाँ भेट किन्ने बेच्ने स्वास्थ्यकर खानेकुरा चाहिँ यहाँ बिक्री वितरण हुँदो रहेछ नेलेमा। खसी बोकाको लागि चाहिँ यतापट्टि रहेछ। ल ल ल गर्मी भइसकेको छ केटाहरूलाई, घाममा राखेको छ पुरै। यो चाहिँ फलफुल तथा कटुस है यो।
हजुर हजुर, एकदम स्पेसल अर्ग्यानिक हो कि हजुर।
ल अर्ग्यानिक खाने भए चाहिँ यहाँ कटुस कसरी हो यो? मानाको हिसाबले हुन्छ है? हजुर 100 रुपियाँ माना।
अनि यो दुःख पनि हुन्छ।
यो त अनि टिप्नु पऱ्यो, केलाउनु पऱ्यो है।
के लाउनुपर्छ,
ल आमाले ल्याउनु भएको
लाउनुपर्छ फेरि होइन।
कटुस अनि ओहो के छ अवस्था? घुमफिर हो यहाँबाट? अहिले भेट्नुपर्छ दाजुभाइ।
के भ्लगिङ?
हजुर भ्लग गर्दै हो, अहिले भेट्नुपर्छ ल दाजुभाइ। बजार नास्पाती ओखर हरेक सामान पाइँदो रहेछ नि त यहाँ त। जसलाई जे मन लाग्यो, जे खानु मन लाग्यो नेले बजारमा आउने, किन्ने, लग्ने, सबै अर्ग्यानिक आफ्नै बारीको।